मेरो सानो भदैले सरप्राइज भिजिट गरी। कहाँ कहाँ पुगेर आउनुभयो आज डुलेर, बाबा?
काठमाडौँ, विराटनगर, धरान।
हामीलाई छोडेर गान्तोक गएको होइन, कत्रो ठुलो भएछ, छक्कै परेँ नि।
एक हप्तामा। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel Bunu Vlogs. तपाईँहरूले मेरो प्र्याङ्क भिडियो हेर्नुभयो कि भएन भन्नुहोस् होइन, अनि हेर्नु भएको छैन भने गएर हेर्नु सक्नुहुनेछ, मैले ड्रप गरेको छु प्र्याङ्क भिडियो। अनि आज चाहिँ अलिकति स्याड न्युज पनि छ है। अहिलेको सिजन तपाईँलाई थाहा भएकै हो, फिभरको सिजन चल्दैछ, ज्वरो मार्गीको। अन्त हाम्रो केयान्स चिन्नुहुन्छ होला तपाईँहरूले, हाम्रो केयान्स भाइलाई चाहिँ हस्पिटल लगेको थियो, ज्वरो बेसी आएर उसलाई चाहिँ एडमिट गरिरहेको छ होइन। अचानक काकी चाहिँ छुट्टी मागेर चाहिँ जानु मात्रै भएको थियो होइन, केही प्रिपेयर गर्नुभएको थिएन। अनि त्यही भएर बेडिङहरू चाहिँ अलिक यहाँबाट लगिदिने, अनि म गएर चाहिँ भाइको साथी बसेर चाहिँ काकीहरू चाहिँ माथि घर गएर लुगाहरू ल्याएर, किनभने काकीहरू केही लुगा नलिकन जानुभएको थियो नि त, केही प्रिपेयरै थिएन। अचानक अब भाइलाई पुरा ज्वरो आउनुले गर्दाखेरि चाहिँ एडमिट गराइदिनु भएछ होइन। अन्त त्यही भएर चाहिँ म चाहिँ अब सिङताम जाने हो, भाइसँग एकछिन बस्छु, अनि काकाहरू माथिबाट लुगा ल्याएपछि फर्केर आउँछु होइन। हेरौँ के हुनेछ। अनि तपाईँहरू पनि ख्याल राख्नुहोस्, चिसो पानीहरू नखानुहोस् होइन। अहिलेको सिजन त्यही हो, अब गरम र जाडो छुट्टिनु आँटेकोले गर्दा होला है, सबैजनालाई त्यस्तै हुँदैछ, सबैतिर त्यस्तै होला। त्यही भएर चिसो पानी नखानुहोस्, फ्रिजको पानी नखानुहोस्, बोइल वाटर खानुहोस्, सेलाएर खानुहोस् बरु होइन। ख्याल राख्नुहोस् तपाईँहरू पनि हो। म चाहिँ सिङताम गएर भेट्छु अहिलेको लागि। सो म चाहिँ हस्पिटल आइसकेँ। कसले चाहिँ भन्छ केयान्स चाहिँ बिमार हो भनेर होइन। हेर्नुहोस् न, ड्रिप्स लगाइरहेछ, ज्वरो आइरहेछ होइन। बदमास चाहिँ हेर्नुहोस्, बदमास चाहिँ उसको सानो छैन हो। अनि के गर्नुपर्ने यो केटालाई? काका र काकी चाहिँ अब लुगा लिनु गइरहनु भएको छ माथि, अन्त त्यही भएर ऊ चाहिँ यहाँनिर बदमास गर्दैछ होइन। कुदेको छ, नचलाउ न बेबी त्यो।
यो के हो?
भाइ, यो के गर्नु अरे? योलाई?
कसलाई?
उयोलाई के गर्नु अरे?
यसलाई?
अँ।
यसलाई?
अँ। कति बजेछ त्यहाँ? कति बजेछ? बेबी, don't touch, नछुवा न।
यता?
अँ।
गुडगुडी।
गुडगुडी? गुडगुडी।
गुन्डिङ।
अब सबै भिडियो पठाइदिन्छु म। हुन्छ पठाउँदा?
डुङिङ डुङ।
अब राख, नबोलाए।
डुङिङ डुङ। डुङिङ डुङ। यता। यो मात्रै गएको छैन, भएको छ।
यस्तो गर्दैन हात। सुत न भाइ, ज्वरो आइरहेछ हौ। सुत न।
Tomorrow.
So guys, हिजो चाहिँ मलाई हस्पिटलबाट आउन धेरै टाइम लाग्यो, किनभने काकाहरू माथि जानुभएको थियो, मैले भनेको थिएँ होइन तपाईँलाई। काका चाहिँ माथि जानुभएर पुरै ढिलो भएको थियो कि, अन्त त्यही भएर मलाई घर आउनु पनि ढिलो भएर चाहिँ मैले चाहिँ बनाइनँ होइन। अन्त यो चाहिँ हो डे 2। अन्त डे 2मा चाहिँ तपाईँहरूलाई सरप्राइज छ है। मेरो सानो भदै, मेरो सानो गाइस, मेरो सानो भदैले सरप्राइज भिजिट गरिरहनु भएको छ होइन। सरप्राइज भिजिट गरिरहनु भएको छ। मेरो भदै अर्कै हुनुभएछन्, अर्कै हुनुभएछ मेरो भदै, अर्कै हुनुभएछ, नक्कले नक्कले हुनुभएछ, टक्कले टक्कले हुनुभएछ। ल ग्यास भयो, ल ग्यास भयो, ग्यास हुँदै रहेछ केटालाई, ग्यास निकाल्दैछौ तिमीले होइन। मेरो सानो भदै आइपुग्नु भएछ है। यसरी खुसी लाग्यो मेरो भाइ त आइपुग्नु भएर। गाइस, बाबा र मम्मी चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ। बाबा मम्मीको चाहिँ अब सानो नाति आएर बाबा मम्मीको चाहिँ सानो नाति आएर बाबा मम्मी पुरा ह्याप्पी हुनुहुन्छ। आसेङ पनि ह्याप्पी हुनुहुन्छ। आसेङ खोलेको खोलेर बोलेको त्यही भिडियो आजकै भिडियोमा देखेँ, दामी बोल्दो रहेछ त आसेङ। अरे मम्मी, नानी के भयो अरे?
नानी हो, एक हप्ता हामीलाई छोडेर गान्तोक गएको होइन, कत्रो ठुलो भएछ, छक्कै परेँ म।
एक हप्तामा काँक्रा जत्रै।
एक हप्तामा
त्यो बदमास चाहिँ होइन ल।
अस्तिको इन्जेक्सन लगाएको थिएँ, बढ्ने इन्जेक्सन हो भन्थेँ मैले, त्यस्तै सही पऱ्यो कि होइन। एक हप्ता छोड्दैन अनि अम्बो।
काँक्रा जस्तै बढेछ है।
अँ, छक्कै परेँ यहाँ बोक्दा पनि त।
फाट्छ? छपक्कै बस बस्छस् भने छपक्कै।
ऊ गरममा बस्ने भएर होला है जाडो न मन परेको।
ऐ!
मै फोटोमा छक्कै परेँ।
फेरि 15 दिन कहाँ लानु यत्रो हुने रहेछ। माथि घर लानु ए जाडोमा मन
बाबा खुसी? हुँ? पापा जस्तै भएछ नानी त। को को देखिरहेछ है, कतापट्टि गएको गएको।
देखिरहेछ।
अहिले आमाले बोक्दा मम्मी जस्तै देखिरहेछ हौ।
मामा जस्तो पनि देख्दै थियो त भिडियोमा।
मामापट्टि गयो क्या है उता मामलापट्टि।
मावली गएको त राम्रो।
कहाँ कहाँ पुगेर आउनु भयो आज डुलेर बाबा?
काठमाडौँ, विराटनगर, धरान, धनकुटा।
नाम्गेथाङको। नाम्गेथाङको।
छोडेर सिरुवानी।
छोडेर सिरवानी।
आएन है, आएन।
ए खोइ हेर्नु त, ए आसेङ बोलेको निस्केछ त।
बोल्यो भने त आइहाल्छ नि, नबोली बस्यो भने आउँदैन। अन्त त्यस्तो रिस आउँदैन भन्नुहुँदै थियो होइन। ए अब अङ्कलको रिस देख्नुभयो भने तर्सिन्छ। साङको त्यो डल्लै हामी बसेको घरको डल्लै त्यहाँ डराउँथ्यो। रिस दिए छैन, कसैले दिए छैन।
भाउजूलाई कस्तो भयो, जाडो मन पर्यो कि गरम मन पर्यो?
जाडै मन पर्यो। तर नानीले चाहिँ मन पराउँदैन रहेछ।
ऊ गरममा जन्म्यो नि त, त्यही भएर उसको जिउले त्यस्तै लिएर लियो कि अन्त एडप्ट गर्यो, अन्त त्यस्तै भयो।
अङ्कलको रिस चाहिँ नि, बाबाको रिस चाहिँ नि, नाति दुईजना भएर कहाँ हरायो र हजुरबाबा हराएको जस्तै हरायो।
होइन है, बेला बेला त आउँछ है बाबा।
अघि बिहान।
तिमीले कुश दादालाई फोन गरेको थियौ है?
एक हप्ता हराएर आउनु होइन।
यतिले पम पम पम, यतिले पम पम।
पम।
पमपमको बाबा चाहिँ सिङताम जानुभएको छ है। दादाहरूको साथीको चाहिँ पापा बित्नु भएकोले गर्दाखेरि चाहिँ मरौमा जानुभएको छ। अनि अब बेलुका पनि भयो है, बेलुका पनि भयो, अब किचनतिर लाग्नुपर्ने हुन्छ होइन। अनि त्यस्तै हो गाइस है। तपाईँहरूले भन्नुहुँदै थियो किन डगीलाई चाहिँ उयो सानो के भित्र राखेको भनेर होइन, उयो सानो उयसमा खोरमा राखेको भनेर। सपोज हामीले योलाई खोलेर चाहिँ बाहिरै छोडेछ भने चाहिँ उयो रोडमा आएर चाहिँ कसैले यसलाई सेभ गर्नेवाला छैन, घरमा कोही बस्दैन होइन, भाउजू नानीसँग हुन्छ, मम्मी ड्युटी हुन्छ, बाबा कहाँ जानुपर्छ, कोही खेर दादा पनि घरमा हुँदैन। अनि त्यस्तो टाइममा चाहिँ गाडी कस्तो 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 हिँड्छ यो बाटोमा, कतिवटा कुकुरहरू हामीले मासिसकेको छ नि त, बितिसकेको छ। अब भनेको बेलामा घरमा मान्छे हुँदैन, त्यही भएर बाँधेर राखेको होइन। तपाईँले त्यस्तो नभनिदिनु होला होइन। सायद तपाईँले पनि राम्रै भन्नुभएको ठिकै हो, तर हामीले चाहिँ किन राखेको भने चाहिँ यसलाई चाहिँ किनभने चाहिँ ऊ नै सेफ भएर बसोस् भनेर, बुझ्नुभयो, सेफ भएर बसोस् भनेर चाहिँ राखेको। अन्तै नलिनु होला यो कुराहरूलाई होइन। अन्त अर्कै स्याड न्युज पनि के छ भने चाहिँ म बिहान गिनीपिगको खोर सफा गर्नु आएको थिएँ होइन, गिनीपिगै मऱ्यो, गिनीपिगै मरेछ, बा साँपले खायो न केले टोक्यो, केही दागै थिएन होइन। अन्त आसेङ र म भएर पर गएर गाडिदियो। के गर्नु अब, के भएको के भएको भएको यो पालि त हो, एउटा पनि मऱ्यो अर्को पनि मऱ्यो हो, हाउडेमा उयो मात्रै भयो। त्यस्तै छ गाइस। अब हामीले त्यत्तिकै बिजोग बनाएर चाहिँ त्यसरी हालेको होइन खोरभित्र होइन, उही सेभ होस् भनेर राखेको।
अनि यो के भन्छ, रोकोलाई पनि त अब अलिक ठुलो भएपछि बाहिरै राख्ने हो। अहिले सानोमा त त्यसको बुद्धि छैन नि त। अनि त्यस्तो भन्नु हुँदैन है, अलिक सोचेर भनिदिनु होला। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनहरू पनि दबाइदिनुहोस्। बाबा चाहिँ कोर्टमा जानुभएको छ, दादा सिङताम जानुभएको छ हो। अन्त तपाईँहरूलाई भोलि भेटौँ। भोलि के हो? रक्षाबन्धन है। Happy Rakshabandhan in advance. आजको लागि चाहिँ यति नै। See you next video. Bye.